दर्शकवृन्द, भुपेन्द्रले पैसाको पछि दौडेर आफ्नो सारा गरगहनाहरू बेचेको भन्दै भुन्टीलाई दुःख दिइरहेका थिए। त्यति नै बेला सुकुमायाले भने यतिखेर मुखभरिको जवाब भुपेन्द्रलाई दिइसकेको छ। हो दर्शकवृन्द, यतिखेर भुन्टीलाई एकदमै तनाव र यातना दिइरहँदा सुकुमायाले भने पैसाको बिटले भुपेन्द्रको मुखैभरि अनुहारभरि पैसाको बिटोले हानेर भुपेन्द्रको मुखमा चुप लाग्ने गरी अक्क न बक्क बनाइदिएको हामीले यस सिरियल एपिसोडमा देख्न सकिन्छ। हो दर्शकवृन्द, भुन्टीलाई आफूलाई नसोधी आफ्नो सारा गरगहनाहरू बेचेर आफ्नो आमाको उपचार गरेको भन्दै तुरुन्त त्यो पैसा यतिखेर र अहिले नै ल्याइहाल, होइन भने तिम्रो र मेरो सम्बन्धमा राम्रो हुने छैन र तिम्रो माइती पक्षको कुरा त परै जाओस् भनेर भुपेन्द्रले हुने नहुने कुराहरू भुन्टीलाई गरेका थिए। तर त्यति मात्रै नभएर उता टोकलेलाई पनि फोन गरेर तिमीहरू माग्नेको सन्तान आफ्नो माइती यानि कि चेलीको पैसा मागेर खाना पल्केको, यति ठुलो छोरा भएर एउटा आमाको उपचार गर्नको लागि आफूले कमाएर आफ्नो आमाको उपचार गर्न नसक्नेले अरू के गर्न सक्ला र भनेर हुने नहुने कुराहरू भुपेन्द्रले भुन्टीको माइती पक्षलाई गरेका थिए। तसर्थ भुन्टीको दाई भने एकदमै दुखी भएको हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, त्यस पैसा नतिरेमा आफ्नो बहिनी र ज्वाइँको सम्बन्ध राम्रो नहुने भन्दै टोकलेले सबैजनातिर फोन गरेर पैसाको जोहो गर्नका लागि अलाप विलाप गरिरहेको हामीले देख्न सकिन्छ। दर्शकवृन्द, किन भुपेन्द्र यसरी निर्दयी भएका होलान्? आफ्नै श्रीमतीलाई त्यति धेरै माया गर्ने पहिले भुपेन्द्र यतिखेर भने सबैजनाको कुरा सुनेर आफ्नो श्रीमतीलाई भने खेदो खनिराखेको हामीले देख्न सकिन्छ। त्यति धेरै माया गर्ने भुन्टीप्रति किन भुपेन्द्रको मन यस्तो भएको होला? हो दर्शकवृन्द, आफ्नै श्रीमानले माया नगरेपछि, आफ्नै श्रीमानले साथ नदिएपछि भुन्टीलाई भने योभन्दा पहिले पनि धेरै दुश्मनहरू लागेर भुन्टी र भुपेन्द्रको सम्बन्धलाई छुटाउने कोसिस गरेकै थिए। तसर्थ आफ्नै मितिनी सुकुमायाले गर्दा सारा प्रमाणहरू जुटाएर दोषहरू थुपार्ने र दोषीहरू लगाउने ती मानिसहरूलाई प्रहरीको हिरासतमा पुर्याएको थियो सुकुमायाले। तसर्थ भुन्टी र भुपेन्द्रको सम्बन्धमा केही सुधार आएको हामीले देख्न सकिन्थ्यो। तर यतिखेर भने भुपेन्द्रले आफ्नै श्रीमतीले लगाएको गरगहना बेच्ने बेलामा र आफूलाई खबर नदिएको र सो सारा गहनाहरू बेचेर आफ्नो आमाको उपचार गरेको भन्दै भाँड भैलो मचाइरहँदा भने यतिखेर भुन्टीकी मितिनी सुकुमायाले भने पैसाको बिटोले मुखमा हानेर भुपेन्द्रलाई यतिखेर अक्क न बक्क तुल्याएको हामीले देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ भुन्टी र भुपेन्द्रको सम्बन्ध राम्रो भइदिए जस्तो लाग्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामी यस्तै खालका भुन्टी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा लिएर आउने कोसिस गर्नेछौँ भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।